भइसकेका छौँ।
यो वैशाखमा अब अर्को वैशाखमा पुग्ने फेरि अब
अनि आज चाहिँ हामी फेरि योभन्दा अगाडिको भिडियो पनि सायद भ्लग भिडियो थियो, माछा मार्न गएको। हामी डुङ्गेश्वरमा आएको छौँ घर दैलेख।
दैलेख डुङ्गेश्वर
अनि त्यसपछि फेरि पनि पहिलाकै खोलामा माछा मार्न जाँदैछौँ, तर थाहा छैन योचोटि चाहिँ गर्नु। योचोटि चाहिँ हामी थोरै छौँ, पहिला चाहिँ धेरै थियौँ किनकि बिहा थियो नि त, त्यही भएर। अनि अहिले चाहिँ अब हामी कति चारजना छौँ क्या, एकजना बाबु उता आउँदै हुनुहुन्छ, टोइलेट गएको मान्छे उति
हग्न गएको
हामी बुढाबुढी छौँ, अनि बज्यै हुनुहुन्छ तल। अनि त्यसपछि ए फुलुङ एमा कतिको यसलाई चाहिँ हामी फुलुङ भन्छौँ, तपाईँहरू चाहिँ के भन्छ थाहा छैन है।
बाजै बाजे अनि बुढाबुढी अनि म फुलुङ लिएर जान लाग्छौँ।
अब हामी चाहिँ फुलुङ भन्छौँ के अरे तपाईँहरू।
यस कमेन्ट गर्नु होला, हाम्रो घरतिर चाहिँ फुर्लुङ भन्छ होला, अब तपाईँहरूकोतिर के भन्छ
अनि त्यही हो, अब हेर्दै गर्नु होला।
त्यही हो। अब खोलामा गएपछि देखाउँछौँ हामी। साथीहरू हामी चाहिँ खोलामा आइपुगेछौँ। हामीले माछा मार्ने खोला चाहिँ साथीहरू यही हो। यहाँ चाहिँ अब माछा मार्ने स्टार्ट गर्नु लाग्यो हामीले। यहाँ चाहिँ हाम्रो हजुरआमा हुनुहुन्छ। यहाँ चाहिँ मेरो बुढीले पहिला कपडा धुन लाग्छ, अनि कपडा धोएर त्यसपछि माछा मार्ने स्टार्ट गर्छ। सुरुमा चाहिँ हामीले यहाँ माछा मारिसक्यौँ। कता गयो? कता गयो अघि मारेको माछा? यहाँ चाहिँ एउटा माछा छ, कता गयो है? गयो। अब साथीहरू हामीले माछा मार्ने खोला चाहिँ यही हो। सो हामी चाहिँ अब एकछिन माछा मार्छौँ, अनि त्यसपछि देखाउँछौँ साथीहरू। मेरो बुढीले चाहिँ यहाँ मार्दैछ। ठुल्ले आयो क्या? डबल चाहिँ मार्नुभयो एउटा हजुरआमाले। मेरो बुढीले चाहिँ कति मारेछ नि क्या, यता कुनातिर पाउँछ। ल त साथीहरू अब चाहिँ माछा मारेर सकियो। यहाँ चाहिँ अब घरतर्फ लाग्नुपर्ने हुन्छ। सो मेरो बुढी र मेरो हजुरआमाले कति मार्नुभयो त माछा, अब खासै धेरै चाहिँ मार्नु भएको छैन होला। सो त्यही हो, तपाईँलाई म घर गएर देखाउँछु माछा चाहिँ है त साथीहरू। सो फाइनली साथीहरू घर आइपुग्यो। र घर आइपुगेर हजुर बसन्त खै त आएन, त्यो त जाँदै गएन हामीसँग माछा मार्न। अँ आइथेन कि पछाडि पछि आउँदै आयो नि त। खै त कता पो गयो?
सबलाई फोन हानेको
फोन आएनको मोबाइल लगिसक्ने त्यसले, फोन पनि लाग्दैन है के भएको। सो आज मेरो बुढीले मारेको माछा चाहिँ
बुढी भन्नु न अघि जस्तो।
बुढीले के बुढीले होइन, ए यो एकचोटि टाउकोमा लगाउनु, निधारमा लगाउनु एकचोटि।
चेपा चेपा चेपा
आजको माछा
हजुर मरिसक्यो अब।
यता यता
ए खस्ने
पुरा उसले घामले टल्केको त,
हेर्नु कसरी कसरी च्यातिन्छ। ए हेर म निधारमा लगाउँछु।
त्यो टल्किन्छ कि पुरा घामले यतादेखि।
खै त
ल हेर्नु गाइज, भ्यागु तल माछा।
चेपा हो बारे कि चेपा हो
टाइसनले हेरेको त्यतिर हेरे टाइसनले। सो यही हो साथीहरू आजको माछा।
मैले बिनेर भ्याएको।
गजम गजम हालेर हाल न त।
गजम गजम के खाने बेलामा के?
के भन्नु बज्यो अरे, के हो त?
ओके साथीहरू, लास्ट अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो त यति नै हो। अब हामी खाना बनाउँछौँ, माछा पकाउँछौँ, कोदोको रोटी हाल्छौँ। हाल्छु भन्दा त मैले यो त्यो माछा पनि मैले मारेकै, विशालले मारेको।
एकछिनमा म त सिर्फ क्यामेराम्यानवाला भिडियो बनाउने।
अनि त्यसपछि यो भिडियो चाहिँ आज जान्न
यो भिडियो चाहिँ अब
हामी डल्लै छौँ। अब सुर्खेत गएर जान्छ, भोलि जान्छौँ सुर्खेत।
सुर्खेत पुगेपछि जान्छ। अरू
त्यही लास्टमा लाइक, सेयर एन्ड सब्सक्राइब नगर्न।
गर्न नभुल्नु होला। हस् त, बाई बाई।